कान्छी जाने नजाने भन्दा भन्दै यत्रो प्लान गरेर है लास्टमा सक्सेसफुल भयो होइन त। जाने भयो होइन त, डोल्पाको गाडी चढेर
जाने भयो।
अब कति 27 28 29 32 घन्टा अब कति लाग्ने हो होइन। हाम्रो हालत चाहिँ के हुन्छ थाहा छैन त है, गाह्रो हुनेवाला छ। तिम्रो एक्सपिरियन्स मेरो चाहिँ अब यो लङ्गेस्ट ट्राभल बस ट्राभल यो कस्तो हुने थाहा छैन। जे होस् राम्रै हो सबै भगवान्को कृपाले। कान्छी के खाँदैछौ?
तरकारी।
रोटी तरकारी। हामी कहाँ रे यो के लेखाएको छ?
4 किलो अरे।
थाक्रे 4 किल्लामा आएर फर्स्टचोटि यहाँ खाजा खाँदैछौँ। यो रोटी तरकारी खाना पुरै दाल जस्तो छ तरकारी पनि झोलै झोल, तर पनि खानै पऱ्यो के। फाइनल्ली लुम्लेमा आएर खाना खाँदैछ है हामी। 8 बजे है। मिठो छ खाना, तातो तातो चिसोमा।
दाल मिठो लाग्यो मलाई।
बिहान 12 बजे हिँडेको, अहिले 8 बजे आइयो। जस्तै हो अनुहार। त्यसो हाम्रो हालत जाडो भएर पुरै त्यसरी कठाली भएर नेपालगञ्ज आइपुग्यौँ। कहाँ अरे कोहलपुर। ल अब हामी यो कहाँ आइपुग्यौँ रे?
त्यो गाउँ सानीभेरी सिमली बजार।
हामी आइपुग्यौँ सानीभेरी सिमली बजारमा होइन। यहाँ आएर अब यसो फ्रेस भएर पानी खाँदैछौँ।
यहाँबाट हामीलाई कति घन्टा लाग्छ पुग्नलाई?
अब यहाँबाट कति घन्टा लाग्छ दुने पुग्न?
4-5 बजीतिर पुग्छ होला।
बेलुकै होला है। यस्तो लामो यात्रा त कहिले गरेको थिएन हौ जिन्दगीमा। रातभरि दिनभरि बसमा आएर हिजोदेखि हिँडेको मान्छे है।
उतै आछ अहिले, मिल्या छ दुइटा अहिले तल।
हो। अब हामी कहाँ खान लाग्यो रे अहिले चाहिँ? यो बिहानको खाना भोलिपल्टको यो रुकुम कटेपछि हो है। के भन्छ यो ठाउँलाई बहिनी? जाजरकोट रहेछ ल। जाजरकोटमा खाना खाँदैछु अब चाहिँ। जाजर बहिनीको टिसर्टमा ल्याएर अब भेरी राइड बस राइड एडभेन्चरस है। ओ कान्छे बस झोलुङ्गे पुल आयो त यहाँ। यो के भेरी नदी हो, खोला हो कि नदी हो कि के हो मलाई थाहा छैन है। भेरीमा आएँ म। अब डोल्पा पुग्न अझै 3 घन्टा लाग्छ अरे। हामी यहाँ त्रिवेणीमा छौँ होइन। त्रिवेणीमा कस्तो मजाको हावा लाग्यो, खोला
लडिलाई।
चाहिँ त्रिवेणीको चिया, डोल्पा भाइब्स हो। डोल्पा भाइब्स ब्ल्याक टी मिठो रहेछ चिया। लियोस् ब्ल्याक मिल्क टी नखाए हुन्थेन, आज त ब्ल्याक टी पनि मिठो लागेछ हौ के भयो। ए कान्छी एडभेन्चरस यहाँ फेरि कहाँ गयो एडभेन्चरस? Oh my God. Hello, दुईजना भएर आएको होइन, लास्टमा ल जाने बेला त हामी 8 जना भइसक्यौँ होइन।
high.
त्यही भएर आँट गर्नुपर्छ घरबाट निस्किन चाहिँ, साथीहरू जति पनि भेटिन्छ बाटोमा होइन। ल अब हाम्रो 4 डेजको ट्रेकिङ चाहिँ एकदम सक्सेसफुल होस् भन्ने होप छ होइन। के हो सबैको
लाङलामा त डाइरेक्ट पाइँदैन नि।
स्टार्टिङ पोइन्टमा अब ट्रेक चाहिँ कस्तो हुन्छ थाहा छैन होइन। अब म चाहिँ आएँ जे होस् यहाँको भाइब्स एकदम रमाइलो छ होइन। अब झन् मेन से पुग्दा त कस्तो होला त, अब है रमाइलो भइसक्यो मलाई होइन।
खोला मिसिया छ है, हेर्नु रङ दुइटा छ नि त, एउटा सेको निलो पानी आइरहेछ होइन, एउटा भेरीबाट आइरहेछ, त्यो भएर दुइटा कलर छ यहाँ। अब यो झोलुङ्गे पुलबाट जान्छौँ हामी चाहिँ है।
ल भाइ डन।
टाढा
हिँड्नु न हिँड्नु। ए राम्रो भएको छ अघि।
फाइनली हामी यहाँ सुलीगढको से फोक्सुन्डो जाने आर्मी चेकपोस्टमा आयौँ। अब यहाँबाट सुरु हुन्छ हाम्रो ट्रेक। आउनु त्यो दुईजना आएको, तर हेर्ने हाम्रो त ग्रुप भइसक्यो है। यहाँ चाहिँ हामी टिकट काट्दैछौँ है, सुलीगढको काउन्टरमा 100 रुपिस लिन्छ।
त्यो म हालिदिन्छु म।
ल अब यहाँ पेट पूजा नि गरियो होइन हल्का फुल्का। अब यहाँबाट लाग्नुपर्छ है त, दह्रो हिँड्नुपर्छ केटीहरू।
Bye guys. Bye bye. Please भिडियोलाई लाइक सब्सक्राइब गरिदिनु होला।
भ्याइसक्यौँ हामीले त, भ्याए रेन्ची नभ्याए छेप्का होइन त, छेप्का नै हुन्छ हाम्रो पाराले, मलाई थाहा। ल खोलाको साइडमा बस्नु पनि छुट्टै आनन्द छ, यस्तो निलो पानी छ नि सेबाट आएको है। ल यो घाम घाम खोलातिरै तिर हिँड्दैछौँ हामी, लड्दै पड्दै हिँड्दैछौँ डाँडा काँडा, कस्तो घाम चर्केको गर्मी पनि। यहाँ फेरि सोलिड रमाइलो छ है, सोलिड जङ्गलमा बसेर यहाँ स्याउ यहाँ पानीमा ल पखालेर होइन खोल्साको पानीमा रमाइलो पिकनिक आए जस्तो भइरहेछ यहाँ, ट्रेकको रमाइलो।
अब हामी स्याउ पखालेर खान लाग्यो। स्याउ
के खाँदैछ हौ गर्ल्सहरू? स्याउ खाँदैछन् गर्ल्सहरूले, भ्याइले पनि स्याउ खाँदै हुन्छ,
दुईटा स्याउ कस्तो बुढ्यो, पाँचवटा ल्याएको भने तिनवटा बुढ्यो।
रमाइलो छ। ल हामी चाहिँ अब कागेनी आयौँ, कागेनी सुलीगढबाट हिँडेपछि फर्स्ट स्टप कागेनी। 2 घन्टाको बाटो हामीलाई चाहिँ 3 घन्टा लाग्यो। सुन्ता होटल कागेनीको। अब हामी छेप्कामै गएर खाना खान्छौँ होला, 4-5 घन्टा लाग्ला छेप्का। गाह्रो भयो केटीहरू, के छ यात्रा कस्तो हुँदैछ?
गलेको अवस्था
यात्रा गल्यो होइन, फर्स्ट स्टप बल्ल कागेनी आउँदैछ। खाना खाएको छैन, कतिखेर खाना खाएर दाल भात पावर 24 आवर्स भन्ने हो। के छ अवस्था? अवस्था ठिकै छ, गम्भीर छ? अवस्था के छ अस्मिता? अस्मिता अवस्था के छ तिम्रो? तिम्रो अवस्था के हुँदैछ?
गाह्रो भइरहेछ।
ठिकै छ।
ठिकै छ?
यता यता दुखेर।
दुख्यो हो नि,
My arms are dissociating.
Trek भनेको यस्तै त हो नि होइन, दुखाइको साथ मजा हो नि। अब सेप पुग्दा भोलि सब बिर्सिन्छ। अब सेप बाबु राम्रो गीत गाइदेऊ यहाँ, डोल्पाको गीत भन त, के गीत हो यहाँ? तिमी कति क्लासमा पढ्छौ? हेर्नुहोस् उहाँलाई प्रष्टसँग, उहाँ थाकेर चुर चुर हुनुभएको छ र खोलाको छेउमा आराम गर्न बस्नु भएको छ उहाँ। ल खोलाको तिरमा एकछिन आराम गर्नु पर्यो, आराम गर्नु पर्यो। अब यी तरुनी बरुनीहरूलाई हट्टी फोटो खिच्न पर्यो रे। अब म बुढी चाहिँ आराम गर्न बस्नु पर्यो आनन्दले खोलाको तिरै तिरमा। खाना खाएको छैन, अब खाना खान अलि अगाडि खाने भन्ने कुरा छ। फेरि आयो झोलुङ्गे पुल, आयो झोलुङ्गे पुल। साल स्लिम रुख हो यो, आमामा स्लिम छ त हौ रुख पनि। म यत्रो यत्रो सिलिन्डर बोकेर ल हेर्नु, मान्छेले दुःख भयो भन्छन् नि, बिचरा यत्रो यत्रो सिलिन्डर बोकेर आउनु पर्दो रहेछ। हामी चाहिँ यहाँ ज्यालासमा एकदम अर्ग्यानिक खाना खाँदैछौँ है। ल बहिनीहरू पुरै ढलिसक्यो यहाँ गाह्रो भएर होइन, म्याट्रेसको पनि व्यवस्था रहेछ। अब हामी अर्ग्यानिक खाना खान्छौँ, एकदम अर्ग्यानिक खाना।
कस्तो रातो देखाएको छ नि अनुहार। घाम घाममा हेरेपछि रातो।
अब रमाइलो हुनेवाला छ है। यहाँ टक्क लाएर खाना बनाउने है। ल कस्तो रमाइलो छ नि, एकदम रमाइलो छ। केटीहरू पुरै ढलेका छन् होइन यहाँ।
दिदी टिकटकमा हाल्ने रहेछ।
ल साथीहरू, ज्यालसमा आएर जेलस चाहिँ नहुनु होला होइन। टक्क लाएर खाना खाने ठाउँमा आराम गरेर बसिरहेछौँ टक्क लाएर होइन।
You can have it. ए दिदीको उता नि भयो।
उहाँ मजाले चाउचाउ इन्जोय गरिरहनु भएको छ फेरि हरियो खुर्सानी हालेर होइन। ल हामी चाहिँ लोकल अर्ग्यानिक खाना खाँदैछौँ होइन। ल
छोराको देखाइदेऊ।
केटीहरू पुरै लडेका छन् यहाँ होइन, ढले ढले गरेका छन्।
खास भने आज कति फ्लावरमा कस्तो फ्रेस हुन्छ।
ल मजाको अर्ग्यानिक खाना छ है यहाँ, सिमीको दाल, पापड, भेन्टाको तरकारी, साग, प्याज, भाङको अचार। अर्ग्यानिक। आज अब मलाई यो कस्तो लाग्छ है चक्लेट आएको मुखमा। ल है रेडी
दादा हाम्रो
भन्नु पऱ्यो, सरी है जेला। सानो अर्चना टी हाउस रहेछ यहाँ, सानो टी हाउस। फुल यहाँ फुलै फुलले भरिएको रहेछ। यहाँ चाहिँ डिजाइन डिजाइनको फुलहरू राम्रो छ। भ्यू चाहिँ हामी साङटा आइएछ। छेक्कामा चाहिँ साथी दिदी हुनुहुन्छ रहेछ, हामी बात गर्छौँ। यहाँ स्वागत होटल पनि छ साङटामा, साङटाको स्वागत होटल। ल मजा आयो यार साङटामा आएर, मन तातो पानी किटलीमा छ्याङ जे नि हुनसक्छ।
त्यो खाएको छ्याङ्लाको
अब यो भित्र के हो साथीहरू होइन, तोङबा छ्याङ अब ठर्रा के के हो, अब जे नि हुनसक्छ।
कि तम्बा लुगा हुन्छ त्यहाँ। दिदी इजी।
आमा इजी पनि अलिअलि हो र। One slip game finish.
ल हेर्नुहोस् त कतिसम्म बाटो उकालो ओह्रालो केही छैन, फोक्सुन्डो जाने बाटो यति इजी छ
तल हेर त कति डरलाग्दो, तल हेर न त्यहाँ ओह्रालोमा।
है दिदी। त्यही त, यो उकालो नै होइन, यस्तोसम्म बाटो,
हामीले एडिट गरेर उकालो पऱ्यो क्या।
सास पनि केही।
फाइनली छेप्का आएछ है, छेप्का। अब यहीँ आज बस्ने, भोलि चाहिँ रेची गइन्छ। 7 किलोमिटर 3 आवर्सै, हामीलाई चाहिँ 5 आवर्सै होला। ल आयो है छेप्का। सबभन्दा खुसी चाहिँ यो ट्रेकमा यो होटलको हल्का छाना देखे पनि कम्ता खुसी लाग्दैन। ल फाइनली आयो छेप्कामा। अब होटलमा रुम पाइन्छ कि पाइँदैन यो सिजनको बेलामा, थकाइले मर्नु भइसक्यो। New Danfe hotel and lodge के हो मा आएको छौँ अब त्यहाँको होटलमा।
नभए त दिन्छ
सोल्टिनी के पकाउनु लगाएको हो यस्तो हेर्दै मिठो खाउँ खाउँ लाग्दो।
के पकाउनु लाग्यो?
आम्मा।
भुजिया बन्दाको भुजिया म त चटपटे हो।
अनि यता सोल्टिनी के गर्दै हो फेरि पुरै छ त, जहाँ गए पनि चटपटले नछोड्ने भयो है। आम्मा यस्तो छ हौ पारा पनि।
ल नि यो कुकीले लाग्छ किन हेर्नु त दिदी, खानु ल, टेस्ट गर्नु।
पकाइ। अनि के छ इन्जु, अनि कस्तो भइरहेको छ तिमीलाई?
ठिक छ, लास्टै सजिलो ट्रेक हे भगवान्, यति सजिलो पुरै, उकालो ओह्रालो त छँदै छैन।
अनि चटपट त साह्रै सजिलो रहेछ है, लास्टै छँदै छैन। झुट बोले कौवा काटे।
काले कौवे से नडरियो।
अब कति पछि भेट्ने होला?
भेट्नुपर्छ, हामीलाई छोडेर गयो भने तिमीहरूलाई हो, म त सराप्छु घरमा बसेर फेरि। हामीलाई छोडेर गयो
हेर्नु गाइस, मेरो कपाल लामो भएको छ।
यिनीहरू के ट्रेकहरू गयो भने हामीलाई छोडेर।
पल्टाउन यसरी। आलु पनि ल्याउनु न आमा, आलु पोलो खाने दिदी।
सोल्टिनी भनी
यी हेर्नु गाइस, हेर्नु गाइस हाम्रो चटपटे।
ल चटपटे रेडी भइसक्यो फेरि है, जहाँ गयो नि चटपट। ल
हजुर के हो त्यो? सोही सोही ल।
यीबाट
सबैले सही सही भन्ला त सही सही मात्रै आइरहन्छ।
यीबाट
यीबाट
को हजुरको लिडर चाहिँ?
हजुर होइसिन्छ नि।
आमा हामी त अर्कै ग्रुपको लिडर हो नि।
चराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन।
रमाइलो छ यार। छेप्काबाट हिँडेछौँ आज झर्ना होटल बस्ने टार्गेट हो। आज हामी सेप पुग्ने भनेको होइन, सेप पुग्न चाहिँ अलिक गाह्रै हुन्छ, ठाडै उकालो रहेछ नि त आज फेरि आजको दिन। त्यही भएर हामी आज झर्ना होटल बस्छौँ, भोलि बल्ल से पुग्छौँ हामी। अनि पर्सि भ्यू टावर पुगेर फर्किने विचार छ हाम्रो। के कसो हुन्छ यात्रा अब यस यात्रा बिहान मर्निङ भाइब्स फ्रेस नै भइरहेछ, तर बाक्लो ज्याकेट चाहिँ ल्याउनु नहुने रहेछ। मलाई त यो गाह्रो भयो, पातलो एकदम पातलो बोकेर आउनु पर्ने रहेछ। अब नेक्स्ट टाइमदेखि चाहिँ एकदम अल्ट्रालाइट। छेपको थोरै माथि आएको छ यहाँ चिया खानु, सानो टी हाउस रहेछ। स्निकर्स पनि खाँदैछु। र सेकेन्ड डे ट्रेक होइन त गर्ल्स, कस्तो भइरहेको छ second day trek early morning?
कस्तो राम्रो, पुरै फ्रेस फ्रेस लास्टै मजा।
पुरै फ्रेस रमाइलो भइरहेछ होइन तिमीहरूलाई? अब भोलि चाहिँ हामी से पुग्छ होइन त। यहाँ चिया कफी खाँदैछ है, मजाले चिसो हावा आइरहेछ यहाँ, रमाइलो भइरहेछ। ल हिँड्दैछौँ है, हिँड्दैछौँ। खोलाको खलखल आवाज, चट्टानहरू, यस्तै छ यात्रा। यात्रा यस्तै हुँदैछ, दुःख सुख गाह्रो साह्रो यस्तै हो। कत्रो कत्रो चट्टान छ भने चट्टान, तल खोला, उकालो बाटो, यस्तै छ यात्रा। भिर र पहिरो खोलाको बाटो नमान्नु डरै डर। कत्रो ठुलो चट्टान हो यो, चट्टान, रुखहरू, खोलाको बाटो नमान्नु डरै डर। भिर र पहिरो खोलाको बाटो नमान्नु डरै डर। यस्तो पानी पनि निलो छ क्या, निलो। अब एडिट गऱ्यो भन्नु होला, तर यो पानी नै निलो छ क्या, सेवन आएको पानी। सल्लाह धुपैले सानो निन्द्रामा के के हो के के हो रूप तिम्रो रूपैले। कस्तो जोडी मिलेर बस्या हो यो सल्लाहको रुख। मलाई welcome गर्न बसेको क्या अहिले। कत्रो कत्रो स्लिम स्लिम रुखहरू, आम्मामा माथि माथिसम्म पुरै स्लिम स्लिम रुखहरू। हामी छ ट्रेलमा, खोलाको किनार किनार रमाइलो छ। राम्रो पिर्का के यो टक्क यहाँ बसेर आगो ताप्नलाई होइन त, यसरी आगो ताप्नलाई ल मजा आउँछ। अर्ग्यानिक फ्लेभर हो कि यहाँ डोल्पामा छ फेरि। गुरुङ दाईको होटल पुग्न 3 मिटर ल, अब यहीँ खाना खानुपर्छ कि यस्तो हो। गुरुङ दाईको होटलमा खाइदिनु पर्ला आज, जे पर्ला पर्ला, भोक लागिसक्यो हो।
6:30 बजे हिँडेको है छेप्काबाट, 11:30 बजे आइपुग्यो यहाँ रेचीमा।
हामी रेची आइपुग्यौँ।
5 घन्टा लाग्यो ठ्याक्कै हामीलाई।
उता यहीँ खाने खाना
अब हामी फोक्सुन्डो नै आज पुगिन्न त टार्गेट हो। अब हेरौँ के के हुन्छ होइन। अब खाना चाहिँ हामी कहाँ खाइन्छ त यहाँ रेचीमा? गुरुङ दाईको भान्सा घर चाहिँ आयो रेचीमा होइन। अब यहीँ खान्छ खाना हामीले। चाहिँ हामी यहाँ रेचीमा छौँ। रेचीमा गुरुङ दाईको भान्साघरमा मिठो खाना खायो है। अब हामी चाहिँ फोक्सुन्डो जान्छौँ। अब अहिले 1:30 भयो, 7 बज्छ होला अब, तर हामीलाई 8 बज्ला होला हाम्रो हिँडाइले। हेर्दै जाऊँ। ल यहाँ रेचीबाट हिँडेपछि अलिकति अगाडि आएपछि के के रहेछ भन्दा आर्मी क्याम्प, कान्जिरुवा माउन्टेन, के के हो यो, पोङ्गो पुनिका भिलेज, के के हो रहेछ। ल यो फोक्सुन्डो ट्रेक पनि मजाको हिमाल देखिरहेको छ, तर टल टल टल्किरहेको छ। यो कुन हिमाल हो चाहिँ थाहा छैन है। सास फुलेर हेर्न कति गाह्रो भएको छ। ल यो साइजुल भन्ने ठाउँमा आएछौँ हामी है। अब मेन झर्ना होटल आउनु पाए त्यहाँको उकालो कट्नु भए धेरै सजिलो हुन्थ्यो। यो चाहिँ साइजल गाउँ रहेछ। साइजल यस्तो राम्रो कलात्मक घरहरू के, काठको ढुङ्गाको कलात्मक घरहरू छ यतातिर। टक्क माथि हिमाल देखिरहेछ। यो चाहिँ यो से फोक्सुन्डो जाने बाटोमा स्कुल रहेछ यहाँ। स्कुल यस्तो रहेछ, राम्रो रहेछ स्कुल पनि। कस्तो राम्रो गुम्बा पनि रहेछ यहाँ। अब झर्ना होटल आउन आउन लाग्छ है। त्यसपछि ठुलो कालो पट्यास चाहिँ अलि हुन्छ। मान्छेहरू अब फर्किन गाह्रो भयो, यसरी घोडामा बसेर आइरहन् कति पैसा तिरेर। अब हाम्रो हालत चाहिँ के हुने हो, राम्रै भइदिए त हुन्थ्यो। आफ्नो ब्याग फेरि 60 लिटरको छ, कम्ता गरमको छैन। अब फाइनली झर्ना होटल आएछ है। यहाँ आएपछि ठुलो रिलिफ हुन्छ। अब यहाँ पछि एउटा ठुलो उकालो, डेन्जरस उकालो आउँछ, अनि अलि सम्म बाटो सजिलो हुन्छ भन्ने कुरा छ। हेरौँ। झर्ना होटलमा चाहिँ यसो घोडाहरू पनि राखेको रहेछ, मान्छेहरूलाई गाह्रो साह्रो पर्ला भनेर। यस्तो रहेछ झर्ना होटल चाहिँ फेमस छ जे होस् झर्ना होटल। ल ढकमक्क सयपत्री फुलेछ यहाँ डोल्पामा चाहिँ है। तिहारको भाइब्स आइरहेको छ। माथि टक्क हिमाल, झन्डाहरू फरफराइरहेछ, दामी छ। यो उकालो हेर्दा नि स्याहाँ भएर बेला यो हिमालको चुचुरोहरू देख्न पाउँदा अर्कै आनन्द भइरहेछ, शीतल जस्तो। यो बाटो चाहिँ लास्टै उकालो छ, कहिले सकिने यो। पलम भन्ने ठाउँ 6210 मिटर। टु मच लागिसक्यो थकाइ पनि। ओ my God. झन्डाहरू चाहिँ कस्तो मजाले फरफराएको। यहाँ चक्लेट ब्रेक हुँदैछ।
पावर ब्याङ्कमा 1% घट्छ त्यस्तो भए
मेरो चार्जर।
यस्तो उकालो पनि ठाडै उकालो छ, कहिले पुगेर भ्याउने हो त्यो माथिको घरमा। यत्रो उकालो हेर्न पनि सकिनँ त, सास फुलेर मर्नु बेला भइसक्यो। कहिले आउँछ त्यो माथि घर? गड। होइन उकालो पनि के विधि है छ, यस्तो उकालो देख्दा त कहिले नआऊ जस्तो हुन्छ। कहिले पुग्ने माथि? यो कटेर फेरि अर्को झन् बढी उकालो छ अरे। गड। यस्तो छ यहाँ नजारा, फेरि नजारा यस्तो छ यहाँ। अझै माथि उकालो छ अरे कटेपछि पनि। प्रभु सक्छ त कसैले फेरि। उकालो कति उकालो, गाह्रो। फेरि यो डाँडा कट्नुपर्ने भयो अब। यो उकालो एउटा उकालो कटेर भयो, अब अर्को फेरि उस्तै डाँडा आयो। उकाली ओह्रालीहरूमा भन्ज्याङ डेन्जर छ, डेन्जर उकालो। मलाई त यो उकालोबाट तल हेर्दा यस्तो डर लागिरहेछ नि, पर्सि ओह्रालो कसरी झर्ने भइरहेछ मलाई चाहिँ मेन टेन्सन। यस्तो छ है सिन यो उकालोबाट हेर्दा चाहिँ। उकालो चाहिँ अझै सकेको छैन बाटो त है, वान स्लिप गेम फिनिस टाइपकै रहेछ यहाँ। यस्तो खुट्टा कामिरहेछ नि है, त्यहाँ धन्नै स्लिप खाएको, धन्नै वान स्लिप गेम फिनिस नै छ बाटो।
एकछिन एकछिन।
लास्ट डर लागिरहेको छ, मेरो त मुटु नै कामिरहेको छ त्यहाँ। पर्सि कसरी जाने हो ओह्रालो, बाल्लो बालुवाटमा खुट्टा चिप्लिदियो भने त गइगयो त यहाँ त। See no my God view, कडक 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 भ्यू। हिमालमा हिउँ चाहिँ क्या मजा टल्केको। यस्तो छ बाटो चाहिँ, सानो ठाडठाडे बाटो।
तपाईँ जस्तो
प्रेमानन्दी झर्ना हेर न तल कस्तो खिच्नु त झर्ना पनि। त्यो झर्ना हेर्दा चाहिँ एकदम आनन्द छ, आनन्दै हो नि।
चाहिन्न स्टोरी हालेर सिधा गरेर स्टोरीको चर्चा भएको
डर चाहिँ लास्टै लागिरहेको छ यहाँ, मुटु नै ठाउँ छोडिरहेको छ। ल जाम जाम। छ झर्ना चाहिँ भ्यू कडक छ, कडक भ्यू। यही बाटो हिँडिरहेको छौँ हामी, रात लगाइसक्यो यहाँ, कहिले सकिने उकालो। राति 7 बज्नु लागिसक्यो है। डेन्जर उकालो ओह्रालो बाटो यहाँ, म त सातो पुटो उठिरहेको मेरो। अब यहाँ से फोक्सुन्डो आइपुग्न लाग्यो फाइनल्ली। पर्सि घर सकुशल। राति राति यसो हिँडिरहेको छु ल, राति राति ओ my God 7 बज्नु लागिसक्यो। हालत बेहालत छ आज चाहिँ हाम्रो। पुग्न पुग्नु लाग्यो अब से चाहिँ। ठ्याक्कै 7 बजे यहाँ आउँदाखेरि सेमा आइपुग्दा पक्कै लेक चाहिँ उतातिर छ होला, भोलि हेर्नुपर्छ। यति गाह्रो भयो कि है, कुरा साध्यै होइन। त्यो झर्ना होटल कटेपछिको उकालो त डेडली लाग्यो कि मलाई बाटो। फाइनली हाम्रो बास बस्ने होटल आयो, होटल भ्यू पोइन्ट। बल्ल बल्ल आयो यार, 7 बजे। यस्तो अर्ग्यानिक टिपिकल भर्याङ छ यहाँ होटलभित्र। कस्तो छ अब हाम्रो रुम चाहिँ हेरौँ। सेको किचन
अनि त्यो कटोरी
राम्रो छ, राम्रो छ डेकोरेसन, आगोमा पकाउने यहाँ राम्रो छ।
कसले लिएर गयो? कसले लिएर गयो? कसले गरिदियो?
फाइनली यहाँ सेको अगाडि बसेर पनि भिडियो बनाउनु दिन आयो बिहानै एका बिहानै। ल जाने भन्दा भन्दै लड्दै पड्दै गाह्रो साह्रो गरेर आइयो सेमा। अब भ्यू टावर जानुपर्छ, भ्यू पोइन्ट।
अब अहिले यस्तो छ कि तपाईँको अब वान्स लाइट पर्दै गएपछि त्यो पुरै क्लोज भएर सब्जेक्ट हुन्छ। अहिले तपाईँको कस्तो भने फ्रेस वाटर कस्तो भने तपाईँको ब्लू छ नि त। अनि जब वान्स सनलाइट
बिहान बिहान से फोक्सुन्डो अगाडि छौँ, हाम्रो एकदम ड्रिम पुरा भयो। पुरै सङ्घर्षपछि बल्ल आइपुग्यौँ यो एकदमै हेभन जस्तो ठाउँमा होइन। ट्याक्कै यहाँ अगाडि चाहिँ हाम्रो से फोक्सुन्डो लेक हुनुहुन्छ, एकदम एकदमै अमेजिङ।
मैले उहाँ अघि मैले त्यही सोचिरहेको थिएँ, तपाईँहरू किन 7:30 बजी गयो भनेर मैले बल्ल बुझ्दैछु क्या होइन।
सबजना वान्स इन अ लाइफ टाइम चाहिँ आउनुपर्छ। अब हामी उहाँ माथि त्यो उकालो त्यता माथि भ्यू पोइन्ट जाँदैछौँ। अब डर चाहिँ धेरै नलाग्यो हुन्छ प्रभु, दामी छ है हाम्रो से चाहिँ।
अँ।
हामी चाहिँ अब भ्यू पोइन्टतिर लाग्यो, माथितिर ठाडै उकालो हिँड्नुपर्ने रहेछ फेरि। हेरौँ कति घन्टामा पुग्छौँ। ल हामी चाहिँ यहाँ सेमा अब तिते फापरको रोटी खान लागिरहेछौँ होइन। टक्क टी हाउसमा हेर्नु, खाना पकाउने ठाउँ कति राम्रो छ। सरी चिम्नी हेर्नु यहाँ टिपिकल खालको ठुलो। सबैजना यहाँ फापरको रोटी खाएर भ्यू पोइन्टतिर जानलाई इनर्जी यसो रिजर्भ गर्नु पऱ्यो कि। यो चाहिँ यसको नाम चाहिँ सिउचा अरे, सिउचा, सिउचा, सुचा, सुच्या,
सिउ चाहिँ होइन, सुच्या नि।
याको घिउ घिउ हालेको
ल चाख्नु त ल।
सुच्या।
सुच्या।
दुध हुँदैन।
यसमा चाहिँ नुन घिउ अनि के के हालेको हुन्छ?
नुन घिउ चिया, चाइनाको चिया।
हाल्नुहोस् न, म माथि बटुवा माथि हाल्नु।
नुन घिउ अनि चिया हालेको हुन्छ अरे।
यसमा सबै चाइनाको मात्रै हाल्यो।
सबै यो चाइनिज प्रोडक्ट होइन।
Chinese product.
अब यो कस्तो हुन्छ म ट्राई गर्दैछु है।
तर यसलाई त आगोमा हो र यस्तो अर्कै तरिकाले बनाए जस्तो लाग्थ्यो।
अँ ठिकै छ,
अँ यस्तै घोल्नु।
घोलेर होइन, त्यो भाँडालाई के भन्छ?
मिठो नै छ।
धम्म।
धम्मा।
ए मलाई त मिठो नै लाग्यो। कति माया लाग्दो याक हो हाम्रो से अगाडि, माया लाग्दछ याक पनि।
कस्तो राम्रो देखियो अघि कलर र अहिले कलर चेन्ज।
चौरी गाई चौरी गाई, कति माया लाग्दो चौरी गाई तिमी से अगाडि। चौरीको
यता अर्कै देख्दो रहेछ फेरि। त्यही त कि मैले भनेको घाम परेको ठाउँमा कस्तो अर्कै देखिरहेछ।
दामी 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 ब्युटिफुल। कस्तो निलो छ कि पानी, एडिट गरे जस्तो पुरै पानी त। यो चाहिँ लेकको एक साइड मात्रै हो अरे, अब माथिबाट अरू अरू साइड देखिन्छ। पुरै निलो छ, अझै हामी भिडियोमा क्लियर देखाएको छैन। पुरै निलो, टल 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 टल्क्यो पुरै। ल यसरी सेको छेउछाउ हिँड्न पाउँदा ड्रिम कम्स ट्रु भइरहेछ है।
त्यहाँ कति बाक्लो हिउँ परेको।
अब बिहान बिहान सेको छेउछाउ हिँड्न पाएको छु है। लकले पनि धेरै साथ दियो, ड्रिम पनि पुरा भयो। दुःख त धेरै नै भयो, सोचेको भन्दा गाह्रो लाग्यो ट्रेल, तर पनि राम्रो भयो। कति रमाइलो भइरहेछ यहाँ भ्यू पोइन्ट जानु लागेको, झन् राम्रोसँग हेर्नलाई। दामी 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 दामी। अब यहाँ सेबाट यो उकालो उकालो चढेर माथि भ्यू पोइन्ट जानु लाग्छौँ हामी। मलाई चाहिँ उकालो ओह्रालो बाटो लास्टै डर लाग्छ कि के हुने हो थाहा छैन अब आज हालत। फुलले ढाक्यो टिप नटिपेर कान्छा चुल्टो। दामी दामी हिमाल, वाउ सेको यहाँ काखमा, हिमालको काखमा कम्ता रमाइलो भइरहेको छैन है। ड्रिम कम्स ट्रु भनेको यही हो कि लाइफमा मान्छेले इच्छा गर्नुपर्छ, पुरा चाहिँ हुन्छ। गाह्रो चाहिँ हिजो लास्ट गाह्रो भएको थियो, बाटो हेर्नु यस्तो छ है, लास्ट डर लाग्दो लागेको थियो, तर यहाँ आउँदा त छुट्टै आनन्द हुने कि। I feel blessed really यार। थियो कि हाम्रो पुरै यहाँ खोलामा हिँड्दैछौँ, खोलाको बगर। ल यो चाहिँ भ्यू पोइन्ट वानको दृश्य, भ्यू पोइन्ट वानबाट से फोक्सुन्डोको दृश्य। यहाँ कोही कोही पुरा पोजमा हुनुहुन्छ, उहाँ साडी पोजमा हुनुहुन्छ। जे होस् रमाइलो छ, तर मलाई झर्न चाहिँ डर लागिरहेछ अब ओह्रालो, एकदम डर चाहिँ।
हेलो हेलो दिदी,
हेलो भाइ, डर लागिरह ओह्रालो यसो दिदीलाई यसो जङ्गलमा यसरी मजाले आराम गरेर बस्नु पनि मजा आउँछ है, छुट्टै जङ्गल भाइब्स।
जानी हो हामी, जानी हो।
भ्यू पोइन्टबाट आएर थाकेपछि म यहाँ रुखमुनि लडिरहेको छु। खोलाको बगर बगर सल्लाहको रुखै रुख हिँड्दैछौँ हामी भ्यू पोइन्टबाट झरेर होटल जानलाई। दामी छ से, माथिबाट नि हेरियो तलबाट पनि। अझै के चाहन्छौ दिन म तयार छु, शरीरै माग्छौ भने हाजिर छ, मात्र सास छोडिदेऊ खुसी उडायो हावाले, यो हावाले।
उता हेर्नु,
मिनिमम दुईवटा, म्याक्सिमम 10वटा।
उतातिर देखाऊँ अब।
यति गाह्रो भयो है, हिजो बेलुका फोक्सुन्डोबाट हिँडेर साइजोल भन्ने ठाउँमा बसियो। आज बिहान यहाँ 7 बजे साइजोलबाट हिँडेको, छेप्कामा आएर खाना खान लागेको छु। मेरो घुँडा पुरै गएछ होइन साथीभाइ, मेरो घुँडा यहाँ मैले नि क्याप लगाएको छु, घुँडा भने। अनि त्यसपछि अब मेरो ब्याग चाहिँ अति नै मलाई पुरस्कार दिनुपर्ने भयो यत्रो ब्याग बोकेर हिँडेकोमा होइन। यो बाटोभरि सबैजना अचम्म मान्नु है, जे होस् म मान्छे कडै रहेछु भन्ने बुझियो है साथीभाइ। अब आउँदाखेरि एउटा भेस्ट र तल सर्ट्स मात्रै लाएर आउनु होला, अरू केही नलाउनु होला, त्यतिलाई इनफ हुन्छ।
सर्ट्स लगाउनु भए अझै पनि अप्सन छ।
एउटा सर्ट्स र ह्याट लाउनुहोस्, अरू केही नलाउनुहोस्। अनि छेप्कामा आएर कफी खाँदैछु। बिहान हिँडेको 6:30 बजे। अब मैले चाहिँ नसकेर घोडामा चढाउने सोच गर्न यो ब्यागलाई हेर्नुहोस्, मेरो ब्याग कत्रो छ हेर्नुहोस्, मेरो ब्याग तर्सिनुहुन्छ होला। अब यो घोडालाई खच्चडलाई चढाउँ कि जस्तो लागिरह होइन। अब हेरौँ यसले दाम कति लिन्छ पहिला सुरु, त्यसपछि देखा जाएगा। फाइनली यहाँ हाम्रो से फोक्सुन्डो डोल्पाबाट चाहिँ हामी बाहिर निस्केको अवस्था छ। Too much tired, tired like hell. Keep in touch. एकदम धेरै धेरै thank you हजुरलाई। राम्रोसँग जानु, शुभयात्रा सबैलाई। केटीहरू माया नमारे है कसैले पनि, माया नमारे है, माया नमारे जाँदैछौ टाढा, राम्रोसँग जाऊ ल।
भिडियो नगर्नु क्या। बाई
पुगेपछि यसो एउटा म्यासेज कि फोन कल गर है, हामी पनि गर्छौँ।
ल बाई, ल राम्रोसँग जानु।
ल राम्रोसँग जाऊ, बाई गर्ल्स। राम्रो। ल कस्तो भयो कान्छीहरू ट्रेक?
राम्रो भयो।
गाह्रो साह्रो जे जे भए पनि सफल भइयो है। सबैजनालाई thank you. फेरि नेक्स्ट ट्रेक पनि गर्न पाइयोस् अब विशेष तयारीका साथ हाम्रो बासु भाइको सुपरभिजनमा, अब फुल प्रिपेरेसनका साथ होइन।
अर्को ट्रेक पनि सफल पार्नु पर्छ दिदी।
अर्को ट्रेक सफल पार्नुपर्छ, विशेष गरी छिटो जानुपर्छ।
छिटै जानु पर्यो।
नभए मार्चसम्म नभए हामी से फोक्सुन्डो ट्रेक सकेर होइन फाइनल्ली हाम्रो पछाडि बस्छ बटालियन यातायात।
फाइनल्ली
अब जाँदैछौँ होइन, घर जान लागेको।
अब हामी घर जान लाग्यो।
अब भोलि पुग्छौँ हामी। त्यस 2-3 बजे पुगिन्छ।
कति बेला पुग्नु जस्तो भएको छ नि दिदी?
त्यो ट्रेक गाह्रो साह्रो जे जे भए पनि सफल पार्यो, त्यसमै खुसी छौँ हामी होइन।
सफल पाइयो। यस, एक महिना अगाडिदेखि प्लान गरेको सक्सेस भयो नि त दिदी।
ए एकदम सक्सेसफुल भयो जे भयो नि। डियर कस्तो हुँदैछ बसमा बम्पी राइड? पुरै ए एडभेन्चर हो बम्पी राइड। सिधै काठमाडौँ पुऱ्याउनु भयो अब यहाँ उफारेर लास्ट सिटमा रमाइलो भइरह होला होइन, डेन्जर रमाइलो भइरहेछ।
2 दिनमा पुग्ने काठमाडौँ हामी एक दिनमै पुग्ने भयो।
त्रिपुरा सुन्दरीमा गाडी रोकेको छ एकछिन, अब यहाँ त्यही भएर एप्पल ब्रेक गरिदिन्छौँ, डोल्पाले एप्पल ब्रेक।
त्रिपुरा सुन्दरी सोह्र
ल यहाँ गाडी बिग्रेर यहाँ घर फर्किन लागेको, फेरि तल्लु बगर भयो, तल्लु बगर भन्ने ठाउँमा छ। यति घन्दाङ घन्दाङ बाटो उफ्रिँदा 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 पेट गडबड हुन लागिसक्यो।
आर्मीको सिट लिएर आएको छौँ हामी।
ल से पुगेर फेरि आइयो finally 34 hours bus ride गरेर
हेलो, हामी थङ्दिलो भएको छौँ यहाँ।
पुरै टायर्ड पुरै टायर्ड, हलचल गर्न नसक्ने बोल्न नसक्ने अवस्थामा पुग्यौँ। जे भए पनि गएर आइयो होइन त।
हो, रमाइलो भयो।
केटी हिजो 8 बजे चढेको बिहान डोल्पाबाट, अहिले 7 बढी भयो 34 आवर्समै। अँध्यारोले एउटा मुख।